विगत 6 वर्षदेखि मन्त्रालयमै थन्काएर राखिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन शिक्षा मन्त्री सुमना श्रेष्ठले सार्वजनिक गरेपछि त्यसको कार्यान्वयनबारे बहस सुरु भएको छ। लोकमान सिंह कार्की र तत्कालीन उपकुलपति तीर्थराज खनिया सहित 42 जनालाई कारबाहीको सिफारिस गरिएको छ। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 का अध्यक्ष गौरीबहादुर कार्कीले विस्तृत अध्ययन गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई बुझाएका थिए। तर उक्त प्रतिवेदन 6 वर्षसम्म मन्त्रालयमै किन थन्काएर राखियो, त्यसपछि बनेका सरकारहरूले किन कार्यान्वयन गर्न सकेन, यिनै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ तत्कालीन चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की। स्वागत छ तपाईँलाई कान्तिपुर समाचारमा।
हजुर, हस्, धन्यवाद विनयजी।
तपाईँले चिकित्सा शिक्षा सम्बन्धी विस्तृत अध्ययन गरेर मन्त्रालयलाई प्रतिवेदन बुझाउनु भयो, तर 6 वर्षसम्म त्यो प्रतिवेदन थन्काएर राखियो। कार्यान्वयनमा हामी केही बेर पछि आउला, तर मन्त्रालयमै त्यो थन्काएर राख्नुपर्ने अवस्था किन आयो, यहाँबाट सुरु गरौँ।
हो, त्यो किनभनेदेखि नि हामीले चाहिँ नि त्यो प्रतिवेदन चाहिँ नि त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको हातमा बुझायौँ। पहिलो कुरो त के भने त्यो बुझाउँदाखेरि नै त्यो 8 महिना लगाएर दिएको प्रतिवेदन चाहिँ उहाँले चाहिँ नि अझ 3 महिना तपाईँहरू बसेर काम गर्नुहोस् भनेर 3 महिना म्याद थपिदिन्छु भनेर भन्नुभएको थियो। त्यो कारण के थियो भने त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियालाई चाहिँ नि कारबाहीको सिफारिस थियो। अनि हाम्रो एकजना सहसचिव चाहिँ त्यहाँ सदस्य सचिव थिए, उहाँले भित्रभित्र जम्मै कुरा लगाइदिनु भयो। यस्तो यस्तो प्रतिवेदनमा अध्यक्षले मान्दै मानेन कारबाही गर्नलाई के कारबाही गर्नुपर्छ भनेर भन्यो। डाक्टर उपेन्द्र देवकोटा पनि मेरो समर्थनमा भनेर उहाँले त्यो कुरा लगाइदिनु भएछ। लगाइदिनु भएपछि
कस्तो कुरा लगाउने भनेको अलि प्रश्न पारिदिनुहोस् न।
तीर्थराज खनिया लगायतलाई चाहिँ कारबाही गर्ने भनेर भन्यो। तीर्थराज खनिया चाहिँ काङ्ग्रेसको मान्छे, चितवनबाट चाहिँ संसदमा उठ्न तयारी भइरहेका मान्छे, अनि उसलाई कारबाही गर्नुपर्छ प्रतिवेदन लिइसकेपछि भनेर तपाईँ अब 3 महिना म्याद थपिदिन्छु, तपाईँहरू बस्नुहोस्, फेरि 3 महिना खानुहोस्, चार खानुहोस् भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ मानिनँ। अनि त्यहाँ त्यति बेलाको मुख्य सचिव लोकदर्शन रेग्मीलाई चाहिँ ल तपाईँहरू यसो सल्लाह गर्नुहोस् भनेर बाहिर पठाउनु भयो। अनि उहाँले तपाईँ छोडिदिनुहोस्, यो 3 महिना बस्नुहोस् न, के हो र,
भनेपछि आयोगलाई अल्मल्याउन खोजिएको थियो।
हो होइन त्यो कारबाही गर्नुपर्छ भनेर फेरि त्यो प्रतिवेदन दिने बित्तिकै डाक्टर गोविन्द केसी अनसन बस्नुहुन्छ कारबाही गर्नु भनेर यहाँ समस्या आउँछ भनेर उहाँले त्यो भन्नुभयो। अनि मैले चाहिँ त्यो हुँदैन, तयार भइसकेको छ, तपाईँ लिनुहोस् नलिनुहोस्, तपाईँको प्रधानमन्त्रीले लिनु भएन भने हुलाकमा हालिदिन्छु म यसरी अर्को म्याद थप गरेर बस्दैनौँ, जाहिर खान आएको होइन म भनेर भन्ने। भनेपछि फेरि प्रधानमन्त्री कहाँ गएर सोध्नुभयो, मान्दै मानेन यो बेवकुफ छ भनेर भनेछन्। अनि त्यहाँ मलाई बोलाएर अनि ल्याऊ भनेर दिइसक्यो कुरो हो। यसरी आफ्नो मान्छेलाई कारबाही गर्नुपर्छ भने हुनाले अनि त्यो कारबाही नगरेर थन्कियो, एउटा कुरो त्यो। अर्को कुरो चाहिँ नि निजी मेडिकल कलेजहरू चाहिँ नि जम्मै अनियमिततामा चाहिँ नि संलग्न, बढी फिस लिने, उनीहरूसँग चाहिँ फ्याकल्टी नहुने, फ्याकल्टी भनेको विशेषज्ञ पढाउने विशेषज्ञहरू नहुने, लिट्रीपिट्री गरेर पढाइराखेका। अब त्यो प्रतिवेदन गरिसकेपछि चाहिँ नि अलि अब पहिला जस्तो रूपमा काम गर्न पाइँदैन भनेर उनीहरूले पनि भित्रभित्र प्रभाव पारेर अनि त्यो दबाएर राखियो। त्यसमा अब सरकारले त्यो बेला सरकारले पनि दबायो, पछि आउनेले पनि कसैले वास्ता गरेन कि, त्यसो भएर यो रूपमा रह्यो।
मतलब त्यसपछि बनेका कुनै पनि सरकारले प्रतिवेदनलाई कार्यान्वयनमा लैजानुपर्छ तयार भएनन्।
अहिले राम्रो काम गर्ने कुरामा त हाम्रो देशको कुनै सरकार पनि अगाडि बढ्दैन भने पार्टीको हित कसरी हुन्छ, आफ्नो हित कसरी हुन्छ, कसरी फाइदा हुन्छ भनेर त्योतिर लाग्छन्। अब त्यो देशको राम्रोको लागि, मेडिकल शिक्षाको राम्रोको लागि, राम्रो डाक्टर उत्पादन गर्नको लागि, जनताले राम्रो स्वास्थ्य उपचार पाउन् भन्नको लागि चाहिँ उनीहरू अगाडि बढ्दैनन् कि।
मेडिकल माफियाहरूले कतिसम्म चिकित्सा क्षेत्रलाई गिजोली राखेका रहेछन्, कसरी कहाँ कहाँनिर मेडिकल माफियाहरूको संलग्नता कस्तो देखिएको थियो?
त्यो त यसो भयो नि, मेडिकल जुन निजी मेडिकल कलेजहरू छन् नि, ती मेडिकल कलेजहरू चाहिँ नि सम्बन्धन लिनेदेखि नै उनीहरूले चाहिँ नि उनीहरूसँग पूर्वाधार राम्रो हुँदैन, विशेषज्ञ डाक्टरहरू हुँदैनन्। उनीहरूले जसरी पनि सम्बन्धन लिने, लिइसकेपछि चाहिँ नि बढी कोटामा पढाउने, अनि बढी फिस लिने, लिइसकेपछि चाहिँ नि मनग्गे अकुत मुनाफा लिने, त्यो रूपले काम गरेका छन्। अनि त्यो मुनाफा लिएपछि त्यो मुनाफा चाहिँ सबै तह तह भएर बाँडिदिन्छन्। त्यो बाँडिसकेपछि माथिका नेताहरूदेखि सबै चाहिँ चुपचाप लाग्ने भयो। हो, यसरी चाहिँ उनीहरूले चाहिँ नि तल्लो स्तरको पढाइ गरेर पनि फाइदा लिइरहेका थिए। अनि हामीले चाहिँ त्यो कुरा हुन सक्दैन अब भनेर चाहिँ अब के हुन्थ्यो भनेदेखि त्यो बेला मेडिकल काउन्सिलले मात्रै सबै नियमनको व्यवस्था गर्थ्यो। अहिले जस्तो चाहिँ चिकित्सा शिक्षा आयोगहरू केही थिएन, विश्वविद्यालयहरू पनि सबै उनीहरूको पक्षमा हुन्थे।
त्यो रूपमा गर्दाखेरि चाहिँ नि मनपरी गरिरहेका थिए। त्यो मनपर्ने गर्ने कुरालाई चाहिँ नि डाक्टर गोविन्द केसीको अभियानले चाहिँ नि यसरी चाहिँ नि मेडिकल कलेज चलाउन पाइँदैन, यसरी मेडिकल शिक्षा दिन पाउँदैन, यो स्तरीय हुनुपर्छ, शुल्क तोकिनुपर्छ, न्यून शुल्क हुनुपर्छ भनेर उहाँले अभियान चालिसकेपछि अनि यो कुरामा अनि हाम्रो आयोग पनि गठन भयो। अनि हामीले पनि त्यही अनुसारको चाहिँ नि जति विकृतिहरू देख्यौँ सब विकृति चाहिँ नि जम्मै देखाएर छर्लङ्ग पारेर चाहिँ नि हामीले प्रतिवेदन दियौँ। अनि त्यो प्रतिवेदन दिने क्रममा चाहिँ के हुन्छ भनेदेखि, के भयो भनेदेखि त्यहाँ विकृति वाहकहरू जति छन् ती वाहकहरूलाई चाहिँ कारबाहीको सिफारिस गऱ्यौँ हामीले। कतिपयलाई भ्रष्टाचारको कारबाही गर्नु भनेका छौँ। अनि कतिपय जसो भने नि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले के गर्नुभयो भनेदेखि काठमाडौँ नेसनल मेडिकल कलेज भन्ने चाहिँ नि घट्टेकुलोमा चाहिँ नि स्थापना गरेको थियो। त्यो चाहिँ नि पूर्वाधार जाँच गर्नलाई उहाँले पहिले आइओएम भने इन्स्टिच्युट अफ मेडिकल साइन्स त्यो महाराजगञ्ज क्याम्पसले जाँच्न पठायो, त्यो डिनले पठाउनु भयो, पठाउनु ठिक छैन, त्यहाँ केही पनि पूर्वाधार छैन, अस्पताल चलेको छैन भनेर रिपोर्ट आयो। त्यो रिपोर्ट भएन भनेर उहाँले डाक्टर करवीरनाथ योगीको संयोजक भएर 7 जनाको फेरि टोली पठाउनु भयो। उनीहरूले सब ठिक छ, अस्पताल चलिरहेको छ रिपोर्ट दिए। त्यो रिपोर्टको आधारमा उहाँले सम्बोधन दिनुभयो। त्यो सम्बन्धी त्यो विरोध बाहिर भइसकेपछि त्यो पनि जाँच गर्नु भनेर हामीलाई भनेको थियो। अनि हामीले जाँच गर्नु गयौँ, जाँदाखेरि त अस्पतालको बिल्डिङ मात्रै छ, के पनि छैन। त्यस्तो बिल्डिङ मात्रै भएकोलाई चाहिँ नि जबरजस्ती चाहिँ नि आइओएमलाई चाहिँ दबाब दिएर चाहिँ सम्बन्धन दिने अनि त्यो सम्बन्धन दिने चाहिँ नि त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषद भन्छ, त्यो उपकुलपति लगाएर सबैलाई चाहिँ नि उनीहरूलाई कारवाही गर्ने, उनीहरूलाई कारवाही के गर्ने भन्दाखेरि उनीहरूलाई यो अहिलेको पदबाट हटाइदिने र कुनै पनि भविष्यमा लाभको पदमा नियुक्ति नगर्ने भनेर हिसाबले सिफारिस गऱ्यौँ।
सम्बन्धन दिलाउनु।
त्यो सिफारिसको कारणले अनि त्यो प्रतिवेदन दबाइएको भन्ने कुरा त्यो एउटा कुरा हो।
ठिक छ, त्यो सिफारिस गरिसकेपछि फेरि पनि सार्वजनिक लाभको पदमा उनीहरू पुगे कि पुगेनन्?
होइन, त्यो सिफारिस गरिसके भने हामीले त काम के भने सिफारिस गर्ने हो, सिफारिस गर्ने हो। यसपालि पनि झन्डै विश्वविद्यालयको उपकुलपतिमा नियुक्ति भइसक्नु भएको थियो। मैले यो पहिले आएको कुराहरू बाहिर मिडियामा ल्याइदिइसकेपछि अनि त्यो नियुक्ति सिफारिस गर्ने हच्किएँ भने नि। अहिले पनि उहाँ चाहिँ नि युनिभर्सिटी ग्रान्ट कमिसनमा चाहिँ नियुक्ति हेर्नु भएको छ अरे भन्ने मैले सुनेको छु, के हो राम्रो थाहा छैन। यसरी भने नि सरकारले बाबा प्रभावशालीहरूलाई त जहाँ पनि नियुक्ति गर्छ, दोहोऱ्याइ तेह्रै गर्छ, त्यो उनीहरू कामको लागि होइन भने के आफ्नो स्वार्थको लागि गर्ने हो, गरिरहेको छ।
ठिक छ, यो त भयो तत्कालीन उपकुलपति तीर्थराज खनियाको प्रसङ्ग। अब पूर्व आयुक्त जो अख्तियार प्रमुख लोकमान सिंह कार्की थिए, लोकमान सिंह कार्कीको संलग्नता कहाँ कहाँ देखियो?
हो, मेडिकल शिक्षामा त अख्तियारको नै सम्बन्धन हुनुपर्ने हो। के भएछ भनेदेखि अख्तियारको आयुक्त राजनारायण पाठककी छोरीलाई चाहिँ नि एमडीमा चाहिँ भर्ना गर्नुपर्ने रहेछ। त्यो प्रवेश परीक्षा लिएर लिने। अनि काठमाडौँ युनिभर्सिटीकोमा चाहिँ उहाँहरूले भन्नुभएछ, उहाँ युनिभर्सिटीले चाहिँ नि अब यो परीक्षा हुन्छ, परीक्षामा पास भए मात्रै भर्ना हुन्छ भनेर जवाब दिएछन्। दिइसकेपछि अब हामीले भने पनि कुरो नमान्ने अख्तियारको आयुक्त भने त्यो बेला त के भने सरकारलाई पनि डोमिनेट गरेर चाहिँ प्रधानमन्त्री भन्दा माथि जस्तो भएर बसिरहेका प्रमुख आयुक्त, हामीले भने नमान्ने हो भनिसकेपछि उनीहरूले त्यो जाँच लिने इन्ट्रान्स एमडीको इन्ट्रान्स परीक्षा, पोस्ट ग्रेजुएट इन्ट्रान्स परीक्षाभन्दा 2 दिन अगाडि चाहिँ नि आफ्नै टोली पठाएर छुट्टै डाक्टरहरू नियुक्ति गरेर पठाएर अनि जाँच लियो उनीहरूले, अख्तियार जाँच लियो।
अख्तियारले जाँच लियो।
हो, अख्तियार जाँच लियो। त्यो लिएको कुरा चाहिँ बाहिर हल्ला खल्ला भयो भइसकेपछि अनि बाबा अख्तियारको काम त जाँच लिने त होइन, त्यो जाँचमा अनियमितता भएको छ, बदमासी भएको छ भने त भनेर भ्रष्टाचार भएको छ भने कारवाही गर्ने हो। अनि त्यो व्यापक विरोध भइसकेपछि त्यो पनि हामीलाई हेर्नु भनेर दिएको थियो। अनि हामीले हेऱ्यौँ, हेर्दाखेरि त बाबा अख्तियारले डाक्टर पठाएर जाँच लिएको छ, अब यो त नचाहिने काम भयो, अख्तियारको काम त त्यो होइन, एउटा कुरो त्यो। अनि संसदीय समिति सुशासन सम्बन्धी एउटा समिति छ के, त्यो समितिले पनि अनि त्यो विश्वविद्यालयमा हस्तक्षेप गरेको विषयमा छानबिन गरेछ। गरेपछि हामीले प्रतिवेदन हेऱ्यौँ, हेर्दाखेरि सुशासन समिति के भन्छ भनेदेखि अख्तियार र विश्वविद्यालय मिलेर काम गर्नुपर्ने भन्छ। उसले गैर कानुनी रूपमा संविधान कानुन विपरीत चाहिँ काम गरिरहेको छ लोकमान सिंह, अनि संसदीय समितिले केही गर्न सकेन, यसरी मिलेर काम गर्नुपर्ने भनेर जवाफ दियो। अनि हामीले के भन्यौँ भने संसदीय समितिहरू त्यति बेला चाहिँ संसदीय विकास कोष चाहिँ उनीहरूले खर्च गर्थे। त्यो खर्च गरेको कुरामा चाहिँ नि लोकमानले चाहिँ तर्साएर चाहिँ नि तिमीले कारवाही गर्यौ कि मैले भने गर्छौ भनेर भन्थ्यो। त्यो भन्ने कारणले चाहिँ नि भोलि कारवाही गर्छ भनेर
भनेपछि सबैलाई थर्काएर राख्थे लोकमान सिंह कार्की।
हो थर्काएर राखेको हुनाले संसदीय समिति निरीह भयो। अनि हामीले के सुझाव दियौँ भने संसदीय समिति निरीह भएको कारण के भनेदेखि सांसद विकास कोषको पैसा खर्च गर्नको लागि हो। त्यही यो सांसद विकासको कोष चाहिँ नि संसदीय विकासको काममा खर्च गर्ने होइन, यो हटाउनुपर्छ, यो खारेज गर्नुपर्छ भनेर सिफारिस दिएको छ। तर यो सिफारिस कसले हेर्ने यो देशमा? लोकमानको कुरा यो हो।
ठिक छ, दुईटा भयो, अर्को पनि कुनै काण्ड छ?
यो अर्को कारण त बाबा नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रार 2 टर्म बसेको चाहिँ नि निलमणि उपाध्याय, डाक्टर निलमणि उपाध्याय भन्ने हुनुहुँदो रहेछ होइन।
उहाँ चाहिँ नि जब मेडिकल कलेजको त्रुटि कमजोरी देखेर उहाँले चाहिँ सिट बढाउने ओर्ने काममा चाहिँ जम्मै उहाँ टोली खटाउँदै मनपरी पूर्वाधार नपुगेकोलाई ठिक छ भनेर सिफारिस ल्याउँदै सिफारिस धेरै ठाउँको उहाँले गराउनु भएको रहेछ। त्यति मात्रै नभइकन लोकमानले फेरि के भने मेडिकल कलेजहरूमा त धेरै आम्दानी हुने ठाउँ हो, तिनीहरूलाई फेरि अङ्कुश हाल्नलाई चाहिँ नि त्यही निलमणिलाई चाहिँ सल्लाहकार बनाएर अख्तियारमा राखेको छ होइन। त्यतिले मात्रै नपुगेर निलमणिले अनि के गर्नुभएछ भनेदेखि आफूले चाहिँ नि सम्बन्धनको लागि चाहिँ नि स्वीकृति दिएको, सिट दिएको चाहिँ नि सैनिक मेडिकल कलेजमा चाहिँ नि उहाँ एनेस्थेसियाको प्रोफेसर भएर नियुक्ति हुनुभएछ। अनि मेडिकल काउन्सिल सरकारी निकायमा पनि तलब खाने, दुईतिर तलब खाने 4 वर्षसम्म। अनि हामीले त्यो फेला पारिसकेपछि बाबा यसरी दुईतिर तलब खाएर काम गर्नु पाइँदैन, यो भ्रष्टाचारमा कारवाही गरेर भन्यौँ। त्यति मात्रै नपुगिकन उहाँको श्रीमती पनि डाक्टर हुनुहुँदो रहेछ। पोखराको गण्डकी मेडिकल कलेजमा चाहिँ नि उहाँको श्रीमतीलाई चाहिँ नियुक्ति गराइएको छ। नियुक्ति गराएको के भने काठमाडौँमा बसेर कामै नगरिकन तलब खाने गरेर श्रीमतीले नियुक्ति गराउनु भयो। यस्तो गलत काम गर्नेहरूलाई चाहिँ नि भ्रष्टाचारमा कारवाही गर्नुपर्छ भनेर हामीले सबै लिखित प्रमाण साथ राखेर सिफारिस गरेका छौँ। अब सरकारले भर्खर अब ओपन गर्यो, अब के होला अब यहाँ हो। अनि अर्को मैले भन्छु नीतिगत कुराहरू के मेडिकल कलेजमा सुधार गर्नुपर्ने कुराहरू। पहिले पहिले के हुन्थ्यो भने मेडिकल काउन्सिलले जाँच्न जान्थ्यो, जाँच्न जानुभन्दा अगाडि उनीहरूले सूचना दिन्थे हामी आउँदैछौँ भनेर। अनि उनीहरू कहाँ चाहिँ प्रोफेसरहरू के हुन्थेनन् होइन, नभइसकेपछि अनि भारतबाट चाहिँ भाडामा ल्याएर राखेर अनि सबै सबै विषयको प्रोफेसरहरू छन् भनेर उनीहरू तयार पार्थे। अनि त्यसलाई चाहिँ अनि हाम्रो मिडियाले चाहिँ खडे बाबा ल्याएर राख्यो, खडा गर्यो भनेर भने। त्यसरी गऱ्यो, उनीहरूले आएर ठिक छ भनेर प्रतिबन्ध दिन्थे। अनि हामीले चाहिँ नि त्यो होइन, जसकोमा प्राध्यापकहरू पूर्ण रूपमा छन् त्यो कलेजहरूको र अरू के पनि नभएको कलेजलाई एउटै स्तरमा राख्नु हुँदैन। सिट निर्धारण पनि त्यो कलेजको स्तर अनुसार दिनुपर्छ, जसको सुविधा छ राम्रो छ त्यो दिनुपर्छ। हाम्रो अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि पछि चाहिँ नि सिट घटाउने भनेर 100मा घटाइदियो। त्यहाँ चाहिँ 300भन्दा बढीले पढाउने क्षमता छ। त्यो 100मा सिट घटाउँदाखेरि उसको एक वर्षमा 19 करोड रुपियाँ चाहिँ उसलाई नोक्सानी भएछ। हामीले जम्मै त्यो कुरा लेखेर दियौँ, बाबा त्यस्तो क्षमता भएकोलाई पनि 100 सिटमा ल्याउने। जस्तो अब जानकी मेडिकल कलेज भन्ने छ जनकपुरमा, देवदा मेडिकल कलेज छ भैरवामा, जसले चाहिँ 25 सिट पढाउने क्षमता छैन त्यस्तोलाई पनि 100 सिट दिने। यो कुरो चाहिँ ठिक भएन बाबा। उसको पूर्वाधार के छ, उसको फ्याकल्टीहरूको सुविधा कति क्षमता छ सबै, अनि अरू इक्विपमेन्टहरू के छ सबै त्यो हेरेर पो दिनु त सिट क्षमता के सिट बढाउने कुरा त। त्यस कारण यस्तो गरेर चाहिँ नि सरकारले नोक्सान हुने गरेर चाहिँ नि जुन धरानलाई चाहिँ 100 सिटमा झार्ने त्यो भएन। र अनि हाम्रो अब आइओएम भन्नुहोस् न, जापानले अब 30 वर्ष अगाडि चाहिँ मेडिकल कलेज खोलिदिएको ठाउँमा अहिले पनि उही त्यो सामान्य कलेजहरूलाई चाहिँ 100 सिट पढाउने छ। त्यस्तोलाई त बाबा क्षमता वृद्धि गर्नु पऱ्यो नि त सरकारी उसमा त, त्यहाँ के नपुग्छ होइन। तिमी पनि तपाईँको ल्याब सुविधाहरू रहन्छ विद्यार्थीहरूलाई पढाउनलाई।
यो कुराहरू पनि प्रतिवेदनमा उल्लेख छ।
यस्तो कुराहरू बढाइदिनु बाबा। राष्ट्रिय रूपमा चाहिँ जुन देशलाई फाइदा हुने कुरा छ त्यहाँ चाहिँ केही अलिकति लगानी गरेर चाहिँ नि ल्याब बढाइदिने, कक्षाको कोठा बढाइदिने, फ्याकल्टी उनीहरूको छँदैछ भनेदेखि उनीहरूले त 300 के 400 पढाउन सक्छ, त्यसलाई बढाइदेऊ। र जसले धेरै पढाउन सक्छ त्यसलाई त्यो अनुसारको स्तरीय रूपमा गर र यो सुधार गर्नु पऱ्यो भनेर भन्यौँ। त्यही क्रममा चाहिँ नि चिकित्सा शिक्षा आयोग गठन भइसकेको छ। त्यो आयोगले चाहिँ अहिले यावत हामीले दिएका सुझावहरूको धेरै कार्यान्वयन गरिसकेको छ, राम्रो भएर गरिरहेको छ।
ठिक छ। 6 वर्षपछि बल्ल शिक्षा मन्त्री सुमना श्रेष्ठले हिजो प्रतिवेदन सार्वजनिक गर्नुभयो। 42 जनालाई कारबाहीको लागि सिफारिस गरिएको छ। अब यो कार्यान्वयन हुन्छ त? के अपेक्षा छ तपाईँको?
कारण त हुन्छ नि, हामीले सिफारिस गरेर के भने मैले अघि भने नि भ्रष्टाचारमा कारवाही गर्ने एउटा कुरो त्यो अख्तियारलाई पठाउँछ, शिक्षा मन्त्रालयले पठाउला गर्ने हो। अर्को चाहिँ नि केहीलाई चाहिँ नि त्यस्तो अनियमितता गर्नेहरूलाई चाहिँ नि लाभको पदमा सरकारी पदमा काहीँ नियुक्ति नगर्नु, कहिले पनि नियुक्ति गर्नु भनेको छौँ एक थरीलाई, तीर्थराज खनिया जस्ता मान्छेहरूलाई। अनि एक थरीलाई चाहिँ 5 वर्षसम्म उसको कसुर हेरेर 5 वर्षसम्म नियुक्ति नगर्नु भनेको छ, कोहीलाई 3 वर्षसम्म नियुक्ति नगर्नु भनेको छ। त त्यो कुरो त गर्न सकिन्छ नि त, अब शिक्षा मन्त्रालयले गर्ने कुरा हो। अरू चाहिँ नि नीतिगत सुधार गर्ने कुराहरू छ। हाम्रो आयोगको प्रतिवेदन चाहिँ नि शिक्षक शिक्षा आयोगमा पठाइदिएर कुनै बाँकी छ भने यो पनि गर हेर भनेर भनिदिने हो, भइहाल्छ नि।
ठिक छ। नक्कली विज्ञ खडा गर्ने अनि मापदण्ड नपुगेकालाई सम्बन्धन दिने लगायतका अरू के के व्यथितिहरू देखिएका थिए?
ए व्यक्ति त बाबा मैले भने नि, अब जहाँ विशेषज्ञ डाक्टरै छैन, फ्याकल्टी भन्छ उनीहरूको शब्दमा, फ्याकल्टी छैन त्यो ठाउँमा पनि 150 सिट पढाउनु दिइरहेको, त्यहाँ कसरी
जहाँ कुनै फ्याकल्टी छैन।
पढाइ भयो होला, त्यहाँको विद्यार्थी भोलि डाक्टर भएर आउनेले के काम गर्छ, कसरी स्वास्थ्य उपचार गर्ला भन्ने एउटा कुरो थियो होइन, त्यो कुरा हो।
त्यस्तोहरूलाई चाहिँ सिफारिस गर्नेहरूलाई चाहिँ कारबाही गर भनेर हामीले सुझाव दिएका छौँ कि जुन मेडिकल काउन्सिलबाट विभिन्न डाक्टरहरू गएर चाहिँ ठिक ठिक छ भनेर गरे नि, त्यो कुरालाई हामीले गएर हेऱ्यौँ भने मुख्य कुरो हामीसँग जाने चाहिँ नि डाक्टर उपेन्द्र देवकोटा प्रोफेसर, नेपालको चाहिँ ख्यातिप्राप्त स्नायु विशेषज्ञ उहाँ हुनुहुन्थ्यो। उहाँले म त उहाँको पछाडि लगाएर हेरेँ हुँ, त्यो स्वास्थ्य सम्बन्धी मलाई थाहा छैन। एक एक गरेर एक एक कोठा कक्षा कोठा सब दुनियाँ ल्याबहरू सबै उनीहरूको भौतिक पूर्वाधार जम्मै हामीले एक एक गरेर उहाँले त सबै त्यहाँ क्वेसन गर्नुभयो, यो के छ भनेर। अनि विद्यार्थीहरूलाई सोध्नुभयो, तिमीले के पढ्यौ, कति जान्यौ, कुन इयरको विद्यार्थी हो भन्दाखेरि उहाँले कतिपय ठाउँ काहीँ राम्रो जवाफ दियो, काहीँ जिरो होइन। त्यसरी भने अनि विशेषज्ञले गएर हेरेर गरे हुनाले हाम्रो प्रतिवेदन चाहिँ आधिकारिक छ भन्ने मेरो भनाइ। र अब भविष्यमा को लागि चाहिँ मेडिकल कलेजहरूको सन्दर्भमा चाहिँ सरकारले सोच्नुपर्ने कुरा छ कि त्यो सोच्ने के भने नि थुप्रै मेडिकल कलेजहरू छन्, ती मेडिकल कलेजहरूलाई चाहिँ नि स्पेसलाइजेसन अस्पतालको रूपमा विकास गर्ने र मेडिकल हब बनाउने नेपालमा भनौँ न, कुनैलाई मुटुको, कुनैलाई चाहिँ कलेजोको, कुनैलाई मृगौलाको, यस्तो गरेर मेडिकल छोटो छोटो मेडिकल कलेजलाई त्यो स्पेसलाइजेसन गरिदिने अनि विदेशबाट चाहिँ उपचार गर्न यहाँ लिएर आउने एउटा कुरो त्यो हो। र अनि मेडिकल कलेजको क्षमता अनुसार चाहिँ सिट वृद्धि गरिदिने, सिट वृद्धि गरिसकेपछि त्यो सिटमा नेपालीले विदेश जानुभन्दा यहीँ पढ्न पाउँछन्, त्यो भयो। अनि नेपालीको लागि चाहिँ नि फिस कम गरिदिने र अनि त्यो मेडिकल कलेजहरूलाई चाहिँ नि विदेशी विद्यार्थीलाई पढाउनलाई पनि सिट तोकिदिने, विदेशी विद्यार्थीसँग उसले फिस बढी लिन्छ, उसको चाहिँ आम्दानीको स्रोत उता बढ्छ, नेपालीलाई कम गरिदिने, विदेशमा बढी लिन दिने, त्यसरी गरेर चाहिँ नि पढाइ गरिदिने हो भनेदेखि चाहिँ नि अनि के हुन्छ, नेपाल स्वास्थ्य क्षेत्रको एउटा हब पनि बन्छ र नेपालीले सुविधा पनि पाउँछन् र अनि विदेशीबाट आम्दानी पनि बढ्छ भन्ने एउटा कुरो। अर्को कुरो मुख्य कुरा के छ भने डाक्टर गोविन्द केसीको जुन अभियान छ, अभियानले चाहिँ नि छात्रवृत्तिको सङ्ख्या बढाउने भनेर गयो कि। अब म के भन्दैछु भने डाक्टर गोविन्द केसीलाई मेरो अनुरोध छ, छात्रवृत्तिको सङ्ख्या छ नि मेडिकल शिक्षामा धेरै बढ्ने, 50% भन्दा बढी भइसकेको छ। त्यो छात्रवृत्तिमा पढेर आउने विद्यार्थीहरू चाहिँ नि लाई काम गर्ने नेपालमा ठाउँै छैन, अनि चाहिँ विदेश जाने, अनि विदेशमा गएर काम गर्नलाई चाहिँ नेपालले छात्रवृत्तिमा पढाउने त्यो हुन सक्दैन। नेपालमा जति खपत हुन्छ डाक्टर त्यति सङ्ख्यामा मात्रै छात्रवृत्ति दिने, छात्रवृत्ति दिएको नेपाली काम गर्नुपर्छ, अनि अरूलाई चाहिँ नि फिस लिएर पढाउने, त्यो भयो भने त मेडिकल कलेजको आम्दानी बढ्छ, सरकारले पनि अनुदान दिनु पर्दैन। त्यो भयो भनेदेखि के हुन्छ भनेदेखि नेपाली विद्यार्थी विदेशमा गएर काम गर्ने जानेलाई छात्रवृत्ति पढाउनु होइन, आफूले खर्च गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ। अहिलेको सरकारले सोध्नुपर्छ, त्यो हाम्रो प्रतिवेदन यी कुराहरू छैनन्। सो अहिले मैले समसामयिक सन्दर्भमा मैले भन्नु खोजेँ कि यो कुराहरू हेर्नुपर्छ भन्ने मेरो भनाइ।
ठिक छ, अघि पनि तपाईँले भनिसक्नुभयो बल्ल तल्ल सरकारले प्रतिवेदन बुझेको थियो।
हजुर।
अब प्रतिवेदन सार्वजनिक भइसकेपछि अब त्यसको कार्यान्वयनका कुराहरू होलान्। कार्यान्वयनका चुनौतीहरू के के छन्, तपाईँले यसलाई नजिकबाट हेर्दाखेरि कसरी बुझ्नुहुन्छ?
चुनौती त मैले भने चुनौती अहिले त अब चिकित्सा शिक्षा आयोगले जम्मै हेरिरहेको छ, गरिरहेको छ, उनीहरूसँग म्यान पावर छ, त्यहाँ रजिस्ट्रार हुन्छ, सबै हुन्छ, उनीहरूले गर्छन्, त्यो गरिरहेका छन्। अहिले त्यो छैन। मुख्य कुरो के भने नि मेडिकल कलेजको जुन निरीक्षण गर्ने पद्धति छ त्यो पद्धतिमा चाहिँ कडाइ हुनुपर्छ कि। हाम्रो यहाँ चाहिँ के छ भनेदेखि निरीक्षण गर्न आउनेले चाहिँ पहिले सूचना दिएर जाने, मेडिकल कलेज पैसा खाने आदि आदि जुन छ अहिले पनि यो के भन्छ जहाँ विकृति छ त्यहाँ त विकृतिमा त विसङ्गति आइहाल्छ, ती कुराहरूलाई कडाइ गर्नुपर्छ भन्ने कुरो होइन। अनि काठमाडौँ युनिभर्सिटीको अघि मैले कुरा गरेको थिएँ, हामीले सुझाव के दिएका थियौँ भने काठमाडौँ युनिभर्सिटीको चाहिँ नि मेडिकल कलेज चाहिँ नि धुलिखेल अस्पताल, के अरे धुलिखेल अस्पताल, उसको अस्पताल धुलिखेल अस्पताल चाहिँ नि रामकण्ठ म्याग्दीले खोलेको, 50 वर्षको करारमा गरेको होइन। रामकण्ठ म्याग्दी चाहिँ 2 टर्म उपकुलपति हुनुभयो, अर्कोपल्ट हुनु पाउनु भएन, उहाँ साह्रै महत्त्वाकाङ्क्षी मान्छे हुनुहुन्छ। उहाँले अहिले हामीले के भनेको थियौँ भने त्यो बेलामा मेडिकल कलेज र त्यो अस्पताल चाहिँ नि काठमाडौँ युनिभर्सिटी एउटै हुनुपर्छ, त्यहाँ दुईवटा हुनु हुँदैन, 50 वर्षको करार भङ्ग गरेर एउटै गर्नुपर्छ भनेर सुझाव दिएका थियौँ, त्यो गरिएन।
ठिक छ, यो त तपाईँको सुझाव भयो, तर पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्की, तत्कालीन उपकुलपति तीर्थराज खनियाको जसरी कारबाहीको लागि नाम सिफारिस भएको छ, उनीहरूमाथि कारबाही हुन्छ कि हुँदैन?
अहिले हो अनि उनीहरूमाथि कारबाही त्यो हो नि, अब नियुक्ति नगर्ने हो, उनीहरूलाई नियुक्ति नगर्ने हो, नियुक्ति गरेर हटाइदिने हो, त्यो कारबाही त सरकारले गर्नुपर्ने, सरकारले गर्छ नि त, गर्नुपर्छ,
भनेपछि अरू थप कारबाही गरिराख्नु परेन अब।
अथवा कारबाही गर्नु पर्दैन। उनीहरूलाई कुनै अरू कारबाही होइन कि नियुक्ति कहीँ पनि नगर्ने, नियुक्तिलाई अयोग्य गर्ने र अनि नियुक्ति भइसकेको छ भने नियुक्ति हटाउने, त्यो कुरा हो।
तर फेरि पनि राजनीतिक दबाब आउला, अरू जसरी यो त भयो दुईजनाको नाम, अरू जो जो जसको नामहरू सिफारिस भएको छ कारबाहीको लागि, उनीहरूमाथि कारबाही होला त? सरकारले गर्न सक्ला त?
किन नगर्ने भने जसलाई भ्रष्टाचारमा कारबाही गर्नु भनेको छ त्यो अख्तियारलाई पठाउने हो, अख्तियारले बुझेर जाँचबुझ गरेर छानबिन गर्ने हो, गरिहाल्छ। अरूको चाहिँ के भने जो अन्यतामा संलग्न थिए त्यो शिक्षालाई चाहिँ बदनाम गर्ने जुन थियो उनीहरूलाई चाहिँ नियुक्ति नगर्नु भनेको छ हामीले कि नियुक्ति नगर्ने कुरामा त कुनै होइन, त्यो हुन्छ।
ठिक छ, तपाईँले प्रतिवेदनमा भविष्यमा नियुक्ति नै गर्न नहुनेदेखि 5 वर्ष 3 वर्षसम्म नियुक्ति रोक्ने मात्रै होइन कि तत्कालीन अवस्थामा तत्काल हटाउनु पर्ने समेतलाई कारबाही गरिएन, त्यस्तो कार्यान्वयन गर्न नसक्ने सरकारले किन जाँचबुझ गरायो त?
होइन, यो त जाँचबुझ त बाबा, यो त डाक्टर गोविन्द केसीको आन्दोलनले जाँचबुझ गराएको हो नि त। त्यो सरकारको स्वार्थमा के अरे स्वार्थमा सरकारले मेडिकल कलेज राम्रो गर्नुपर्छ, मेडिकल शिक्षा राम्रो गर्नुपर्छ, नेपाली विद्यार्थीले कम फिस तिर्नुपर्छ भनेर होइन नि त। जति जे भएको छ डाक्टर गोविन्द केसीले फिस कम गर, राम्रो पढाइ गर, स्तरीय पढाइ गर, मेडिकल कलेजहरूलाई चाहिँ नियन्त्रणमा राख भनेर उहाँको अभियानले गरे हो त। यो सरकारले चाहेर गरे होइन नि। सरकारले त ऊ सकेसम्म त के भने यो दुरुपयोगै होस्, आफ्नो मान्छेले मनपरी गर्नु नि भन्ने चाहन्छ नि त।
भनेपछि चिकित्सा शिक्षा सुधारका लागि मेडिकल कलेजको सम्बन्धनमा अहिले पनि त्यस्तै व्यथितिहरू छन् वा केही सुधार भयो?
होइन, अहिले त अब जहाँसम्म लाग्छ सुधार भएको जस्तो लाग्छ होइन, व्यक्ति छ जस्तो मलाई लाग्दैन। तर मैले अघि भने नि यसलाई चाहिँ नि नियमन चाहिँ नि सधैँ नियमित हुनुपर्छ कि, बुझ्नु होइन। जस्तो विद्यार्थीलाई विश्वविद्यालयले कलेजले पढाउँछ नि, विद्यार्थी एक दिन एक क्लास राम्रो पढाएर हुँदैन नि, त्यो परीक्षा उत्तीर्ण गरिसकेपछि नि उसको चाहिँ उसले जानेको कुरो नबिर्सियोस् भन्ने हिसाबले पढाउनु पर्छ नि त। त्यस्तै रूपले चाहिँ नि मेडिकल कलेजहरूमा शिक्षाको पढाइको स्तरमा नियमित निरन्तर रूपमा अनुगमन गरिरहनुपर्छ, अनि मात्रै त्यो राम्रो हुन्छ।
अन्तिममा मेडिकल कलेजले आशय पत्र र सम्बन्धन कसरी पाउने गर्दछन्?
ए यो त अब अहिले त नयाँ त खोल्न पाउँदैन होइन, खोल्न दिने गरेको छैन। पहिले त के भनेदेखि नि आशय पत्रको लागि शिक्षा मन्त्रालयमा निवेदन दियो, निवेदन दिइसकेपछि शिक्षा मन्त्रालयले चाहिँ नि टोली खटाएर जाँच्न पठाउने, जाँच्न पठाएपछि अनि पछि मेडिकल काउन्सिलबाट जाँच्ने, जाँचेर आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो पूर्वाधार नभएको फ्याकल्टी नभएकोमा ठिक छ भनेर प्रतिवेदन दिने, त्यो प्रतिवेदनको आधारमा चाहिँ स्वीकृति दिने र अनि सकेसम्म चाहिँ 150 सिट पढाउनु दिने, यस्तो किसिमले दुरुपयोग भइरहेको थियो। अब त त्यो अहिले हुने अवस्था छैन अहिले।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विनयजी, यहाँलाई धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चिकित्सा शिक्षा जाँचबुझ आयोगका तत्कालीन अध्यक्ष गौरी बहादुर कार्की प्रतिवेदनको कार्यान्वयनबारे कुराकानी गर्दै।